यौ साथीहरू, एकछिन है, एकछिन है। यो साथीहरू, Welcome to a next episode of Dada Eats. Dada Eats today biryani. ल मटन त मरै छैन त। ए म त यो मटन एक्स्ट्रा होला भनेको त। ए no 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 no, okay. यो के हो? रायता, प्याज, ओहो अरू नै केही हो तर नि गुड छ। यो हो मटन। ए ल, आफ्टर लङ टाइम हेर्छु नि मटन ए दामी खाने भयो के। म त हिजो त्यो कडी पत्ता र त्यो कहाँ गयो के हो कडी पत्ता र के अरे त्यो, Yo guys, welcome to the next episode of Dada Eats. अनि Dada what eats is mutton biryani. यो चाहिँ पुरै राइस मात्रै छ हैन। अनि यो चाहिँ यो हो, यसलाई चाहिँ मटन बिरयानी भन्दा पनि भुटेको भात र मासु भन्यो भने दामी हुन्थ्यो। यो के हो? के बेङ्गनका भर्ता। ल खाउँ है। हो मटन बिरयानी रे ज्याठो। पहिला यो मात्रै खाउँ न है, कस्तो रहेछ। मा कसम हिजो त्यो कडी पत्ता त अलिअलि यसमा छ, कडी पत्ता त लेख्स के भनेको भरभर भरभर मर्नु भएको थियो। बल्ल गुलिएर चाहिँ मैले बल्ल प्रपर खाना खाए जस्तो भयो श्रीलङ्कामा आएर होइन। भोलि मलाई अब क्यान्डी टु एलाको ट्रेन राइड लिनु छ। तर श्रीलङ्का यस्तो दामी ठाउँ छ कि म चाहिँ एक दुई दिन क्यान्डी बसिदिन्छु क्या, के हो प्याज बसिन सक्छु टाइप्सको होइन। तर त्यही हो, ऊँची उडान भर्ने वाली पंक्षी छोटी पेड़ों से जी नहीं लगाते भने जस्तै यहाँ मात्रै बसेर भएन, सिङ्गापुर जान्छ, भियतनाम जान्छ होइन। अनि म किन किन यत्तिकै हिँड्थेँ, मलाई थाहा छैन यो वर्ल्ड टुर भनेर। World tour thanks to Global Gateway please यार गाइज, मैले 50 चोटि 500 चोटि भने नि इनफ हुँदैन। तिमीहरूलाई काहीँ पनि जानु छैन, काहीँको पनि टिकट काट्नु छ भने आगराको ताजमहलको टिकट काट्नु छ भने पनि प्लिज तिमीहरूलाई, अथवा दसैँको खसी चिट्ठा किन्नु छ भने पनि प्लिज ग्लोबल गेटवे। अरू त सबैजना मान्छेहरू जो जसले आर्थिक मोरल सपोर्ट गर्नुभएको छ, सबसे दामी त तपाईँहरू जसले हेरिराख्नु भएको छ। मैले तपाईँहरू किन भनिरहेको छु हौ तिमीहरूलाई, भन नि त, भन के भयो त। तर मेन कुरा चाहिँ श्रीलङ्का चाहिँ गाइज वाइल्ड दामी छ क्या ठाउँ त। नेपाललाई श्रीलङ्का बनाउनु भयो नेपाललाई भन्थ्यो नि, बनाएर देखाऊ त ल, श्रीलङ्का जतिको ठाउँ बनाएर देखाऊ त। यत्तिको हम्बल, यत्तिको डिसिप्लिन, यत्तिको सफा सुग्घरी, यत्तिको सभ्य मान्छे बनाएर देखाऊ त ल। मजा आयो, पोसिबलै छैन। श्रीलङ्का पनि कोभिड पछि यस्तो भएको रहेछ, त्योभन्दा अगाडि सस्तै थियो रहेछ है। पिरो चाहिँ अलिअलि पिरो भयो, तर ठिकै छ। मेन कुरा चाहिँ आहा श्रीलङ्का महँगो भनेको चुरोटमा वाइल्ड महँगो। अनि ट्रान्सपोर्टमा टुकटुक सुकटुक अलिक महँगो पर्छ। यदि तिमीहरू लोकल बसहरू लिन्छौ भने चाहिँ दामी छ। म सिग्रिया भन्ने ठाउँ गइनँ, मतलब सिग्रिया गएँ तर फोर्ट हेरिनँ, किनभने ड्यु टु the circumstances है। अनि भोलि क्यान्डी टु एला, अनि एला नेसनल पार्क जान्छु कि स्योर छैन म। उस्तै पनि म कोलम्बो गएर फेरि क्यासनो हेरिदिन पनि सक्छु मलाई बाल छैन। श्रीलङ्का चाहिँ जीवनमा एकचोटि चाहिँ आउनै पर्ने ठाउँ, प्लिज। तिमीलाई कस्तो मान्छेहरू चाहिँ स्वर्ग जान्छ त भन्ने थाहा पाउनलाई यहाँ आउनुपर्छ। म आएको छु। अब त्यही हो, खास गर्नुपर्ने स्ट्यान्डअप थियो, म भ्लग गरेर हिँडिरहेको छु। फर्स्ट टाइम लाइफमा यति धेरै भ्लग गरेँ होला आफैले। सुरुको 2-4 दिन त लाजले मर्नु भएको थियो आफूलाई, अब त मलाई लाज छैन। सच अ ब्युटी, यस्तो मिठो छ नि, कुरै छोडिदियो क्या। अब यो मासुसँग भात खाए जस्तो भए है। बल्ल 3-4 दिनपछि अस्तिको त होटलपछि आजै होला यत्तिको पेट भरिने आनन्दले, मन भरिने, पेट त गाँठो जेले पनि भरिन्छ कि। मैले भातै हाल्यो भन्थ्यो नि त बरु। अब यहाँबाट सिङ्गापुर, सिङ्गापुरबाट भियतनाम यता छ। म जहाँ पनि राति राति पुगिरहेको छु, त्यो चाहिँ अलिकति टाइमिङ मिलिरहेको छैन, किनभने नयाँ ठाउँ जहाँ पनि अनि त्यो सुत्दाखेरि नि ढिलो हो नि, आएर दिनभरिको भिडियो एडिट गर, अपलोड गर, अनि 1-2 बजिहाल्ने, फेरि आफूलाई सुत्न भए मुजी मुत्न नि यहाँबाट पाइप यहाँबाट जोडाउँ जस्तो हुने खालको मान्छे हो आफू फेरि। जस्तो छ। हिजोको त्यो ठाउँ यस्तो अहिले सम्झिँदा त ल मा त्यो ठाउँमा स्पाइसी थोडा थोडा भनेको थिएँ, थोडा भनेको यो रहेछ, किन हाल्छन् होला यो बिरयानीमा ऊ सुकमेल। दिल खोलेर खाना खायो क्या, कति वर्ष कति वर्ष आमामामा कम मर्नु भएको थियो, तर म क्या आँट्दै हिँडिदिएको नि आमामा। अहिले स्ट्यान्डअप गर्नुहुन्थ्यो कि देशमा, तर एक त त्यो मुजी धुवाँ धुलो जहाँ मुजी खाऊ काठमाडौँ बस, अनि एक्चुअल खानाको चाहिँ ठेगान छैन, अनि दुई बात बोल्यो कि 400 गाली, त्यसरी चाहिँ कमेडी गर्नु छैन यो देशलाई। भयो, हँसाउनलाई म जसले नै हँसाउँछ, काउकुती लाग्दा त हाँसो लाग्छ मान्छेलाई, हँसाउनु ठुलो कुरै होइन, जसले नै हँसाउँछ। संसारमा धेरै फनी मान्छेहरू छन्, धेरै होइन, हरेक इन्डिभिजुअल फनी छ नि, उसलाई थाहा पो छैन ऊ फनी छ भनेर।
हामी जसमा थाहा भएको मुजीहरू कमेन्टेसन खाओ खाओ, मेरो साथ पनि कमेडी खाओ। म ठाउँ ठाउँ गएर बिरयानी सिरयानी खाएरै खुसी छु, गर्नु छैन मलाई। अब कस्तो ल भन न, यहाँ आउँदाखेरि मैले यति दामी दामी श्रीलङ्कनहरू भेटेँ कि, दामी दामी एभ्री इन्डिभिजुअल दामी। अनि मेरो दिमागमा के थट आयो भने किन किन सीताको हरण भयो त्यो राम्रो चिज होइन, तर गल्ती रामको छ कि जस्तो लाग्यो। किनभने रावण त श्रीलङ्काको हो, राम्रै मान्छे हो कि, किनभने राम युपीको हो, युपीकाहरू त्यति खास चाहिँ हुँदैनन् होइन। गल्ती किन किन रामको हो जस्तो लाग्छ, तर भन्ने कुरा भएन, यसो भन्नु हुँदैन। किनभने ए आफूलाई रिस उठ्यो कि, आफूलाई रिस पनि हुँदैन। दुनियाँ काम नगरिकन, आफ्नो आफ्नो काम नगरिकन कोमलले चाहिँ के भन्छ र अनि ए तँलाई काठमाडौँ आउनु पर्दैन, आउनु पर्दैन मुजी, ए तँलाई स्याङ्दैन चाहिँदैन मुजी। के भएर तिमीहरूसँग मुजी सगरमाथा भएर के भएर केही भयो? यो ठाउँ हरेक नेपालीलाई वर्षको 4 दिन राखेर देखाउनु पर्ने ठाउँ। मजा आयो। यस्तो फाइनेन्सियल क्राइसिस छ यो देशमा र पनि मान्छे खुसी छ नि यार। न कसैलाई सो अफ, न के न के। आज भने त मैले त्यो मित्सुबिसी गाडी थियो क्या त्यो, मैले लिफ्टमा आएको मित्सुबिसी नेपालमा चढ्नु भनेको त एउटा मैले कटुल टी सर्ट लाएर ब्याग बोकेर यसो यसो गर्दाखेरि मैले उस्तो पुरै किचेर हिँडिदिन्थ्यो, लिफ्ट दिएर हिँड्यो। हुनु पऱ्यो नि, खै मजा आयो। भात खाँदा यसो दुखी कुर्नहरू दामी, धन्न दामी बिरयानी पऱ्यो यार। त्यो मोटु ब्रोकोतिर खानेकुराहरू ठिकै थियो, ठाउँ दामी थियो। त्यो हिजो म भएको ठाउँ चाहिँ एक्लै भयो भने चाहिँ फ्रस्ट्रेट हुन सक्ने ठाउँ चाहिँ हो। दादा फ्रस्ट्रेट हुँदैन र मात्रै हो, दादाको काम हो नि त फ्रस्ट्रेट बनाउने मान्छेलाई होइन। मजा आयो यार, लास्टै मजा आयो ल। हैट, कति पछि मिठो खानेकुरा खाए जस्तो भयो यार। धन्यवाद साथीहरू। अब यो सुतेर भोलि टाकटुक टाकटुक निस्किनु पर्छ। काबुन खाप काबुन खाप। मजा आयो यार, मजै आयो।